नमस्कार, यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ निजगढ टिभी मार्फत। हामीहरूसँग यतिखेर हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम विश्वास, साथसाथै उहाँसँगै रहनुभएको समाजसेवी सकुल शाह। पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
जस्तै तपाईँको छेउमा हुनुहुन्छ अहिले सकुल शाह होइन, उहाँसँग कसरी भेटघाट भयो?
सकुल शाहज्यू एउटा असाध्यै भलाद्मी, इमान्दार, समाज सुधारक, सामाजिक काम गर्ने, भलै उहाँको आफ्नो राजनीतिक कन्भिक्सन होला, आफ्नो आइडियोलोजी होला, मेरो र उहाँको फरक होला, त्यो बेग्लै कुरा हो। एउटा मानवतावादी, गरिबहरूको दुःख देख्न नसक्ने, अत्यन्तै पोलाइट र हँसमुख, विनम्र र बहुप्रतिभाशाली व्यक्तित्वको रूपमा मैले उहाँलाई गौशाला परिसरमा भेटेँ यहाँ, र हाम्रो एक खालको मित्रता पनि झाँगिँदैछ। अनि उहाँसँग कैयौँचोटि बस्दा मलाई के अनुभूति भयो भने उहाँले समाजमा गरेका असल कामहरूलाई वास्तवमा मिडिया मार्फत बाहिर ल्याउनुपर्छ। हुन त पहिला पनि उहाँको आइसकेको छ, तैपनि थप ल्याउनुपर्छ भन्ने सोचेर यहाँहरूको क्यामेरा मार्फत यो जीवन्त तस्बिर र हामी दर्शकको माझ लाँदैछौँ। बाँकी कुरा उहाँले राख्नुहुन्छ।
सरलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँको छोटो आफ्नो व्यक्तित्व परिचय दिनु।
नमस्कार, म सकुल शाह। मेरो घर चाहिँ बुढानीलकण्ठ हो र बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समितिको पूर्व अध्यक्ष पनि हो, जुन चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत संस्कृति मन्त्रालय अन्तर्गत गुठी संस्थानबाट नियुक्ति हुन्छ। त्यसको पूर्व अध्यक्ष पनि हो। मैले छोडेको धेरै पनि भएको छैन र बुढानीलकण्ठको अध्यक्ष हुँदाखेरि हजुरहरू जस्तो साथीहरूको धेरै चर्चा परिचर्चा मैले बुढानीलकण्ठको कृपाले पाइरहेको थिएँ। र अहिले हाल आएर चाहिँ मैले एउटा अभियान, सिद्धपुरी अभियान नेपाल, मैले हिन्दू धर्म सम्बन्धी यसलाई अगाडि बढाएको छु। म आफै अध्यक्ष भएर यसको लगभग 16वटा जिल्ला गठन भइसकेको छ। अहिले हाल यसैमा लागिरहेको छु र साथसाथै पुण्य सरसँग मेरो भेट भयो। भेट हुँदाखेरि योभन्दा अगाडि पनि हाम्रो धेरै वर्ष अगाडि पनि चिनजान रहेछ र त्यो चिनजान फेरि 20 वर्ष अगाडि पनि चिनजान भएको मित्रता फेरि आज गौशालामा आएर फेरि जोडिएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि हाम्रो साथ फेरि पनि पुण्य सरको साथ मैले पाउँछु भन्ने आशाको साथ म अगाडि बढी नै रहनेछु।
जस्तो कि तपाईँ आफै एउटा समाजसेवी हुनुहुन्छ होइन, जस्तै अहिले सामाजिक अभियन्ताको विषयमा पनि कुरो आइरहेको छ होइन, यस विषयमा कसरी लिनुहुन्छ?
यो सामाजिक अभियन्ता भनेको पहिला कुरो के बुझ्नु पर्यो भने यो सामाजिक अभियन्तालाई यो पहिला उनीहरू के थियो त, के अवस्थामा थियो त, यो अख्तियार किन चुप लागेर बसिरहेछ, यो सम्पत्ति सुदृढीकरण किन चुप लागेर बसिरहेछ? जसलाई पाए त्यसलाई गाली गरिरहेछ, जसलाई पाए जे पायो त्यही बोलेको छ, मुखमा आयो जे पनि त्यो पनि बोलेको छ। पहिला मैले सर्टकटमा भन्नुपर्दाखेरि के भन्छु भने अर्काको आङमा चाहिँ जुम्रा हिँड्या देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँड्या पनि नदेख्ने भने, त्यस कारणले गर्दा यो भैँसी हिँडेकोलाई यदि उहाँहरूलाई डाह भएको छैन भने कम्तीमा पनि यदि उहाँहरू इमान्दारिता छ भने जनताको अगाडि उहाँहरूले जसरी च्यानलमा बोल्नुभएको छ, जनताको अगाडि आएर सम्पत्ति सुदृढीकरणको विवरण तुरुन्तै बुझाउनुहोस्। यदि बुझाउनु भयो भने बल्ल तपाईँहरू अहिले कमाएको सम्पत्ति के रहेछ, हिजोको सम्पत्ति के रहेछ भन्ने कुरो सम्पत्ति सुदृढीकरणले एउटा निष्पक्ष छानबिन गर्दाखेरिको अवस्थामा तपाईँहरू सामाजिक अभियन्ता जनताको अगाडि बल्ल चोखो बन्न सक्नुहुन्छ, नत्र भने तपाईँहरू सक्नुहुन्न।
तपाईँले भन्नु खोज्नु भएको कोही पनि सामाजिक अभियन्ताहरू सबैजना तपाईँको झुटो छन्, उनीहरूको हिसाब किताब पारदर्शी छैन भन्नु खोज्नु भएको?
एकदम। नत्र भने एउटै कुरो भन्नुहोस्, चाहे राजनीतिकलाई होस्, चाहे सामाजिकलाई होस्, चाहे जोसुकैलाई होस्, किन गाली गर्ने, किन गाली गर्ने? म यदि राम्रो छु भने, सकुल शाह म राम्रो छु भने, पुण्य गौतम सर राम्रो हुनुहुन्छ भने आज उहाँ राम्रो भएको भएर म पनि उहाँको साथ दिइरहेको छु, उहाँसँग बसिरहेको छु। आज 20 वर्ष अगाडिको मित्रतालाई आज फेरि मैले दोहोऱ्याइरहेको छु, उहाँको मैले हेरिरहेको छु सबै कुरो भने चाहिने कुरो बोल्ने, यदि कसैले देश बेच्न लाग्यो भने बोल्ने, त्यो पनि प्रमाणका साथ बोल्ने भने त्यत्तिकै ब्लेम लगाउन त पाइएन नि त।
जस्तै तपाईँले भनिराख्नु भएको छ होइन, पुण्य सरको तपाईँको मित्रता 20 वर्ष अगाडि देखेको हो होइन, जस्तै उहाँमा कस्तो गुणहरू पाउनुभयो तपाईँले जुन मित्रता टिकाइराख्नुको लागि?
अब यस्तो हो,
उहाँ कस्तो प्रकारको मान्छे हो तपाईँले चिन्दाखेरि?
यस्तो हो, मैले मिडियाहरू हेरिरहँदाखेरि, च्यानल हेरिरहँदाखेरि मैले 20 वर्ष अगाडि उहाँसँग लगभग कुनै बेला मैले भेटेको थिएँ। म फिल्म लाइनको मान्छे, पहिला मैले त्यो बागबजारको एउटा कुनै ठाउँमा उहाँसँग मेरो भेट भएको थियो।
त्यस कारणले गर्दा त्योभन्दा पछाडि अहिले आएर गौशालामा मेरो भेट भयो। म एउटा यो सिद्धपुरी अभियानको एउटा यसलाई अगाडि लैजाने क्रममा म यहाँ बसिरहँदा आउने जाने क्रम हुँदा उहाँसँग भेट भयो। यो एउटा भेटमा म 2-4 दिनदेखि उहाँसँग बोलिरहेको थिइनँ, भएको कुरो होइन, बोलिरहेको थिएन, तर पनि मैले उहाँको च्यानल हेरिरहेको छु। भेट नहुँदा पनि हेरिरहेको थिएँ। मैले अर्कोको पनि हेरिरहेको छु, जस्तो ज्ञानेन्द्र शाहीको हेरिरहेको छु, धुर्मुस सुन्तलीको हेरिरहेको छु, सबैको हेरिरहेको छु। उहाँहरूकोमा पनि मैले लाइक गरेको छु, कसैलाई मैले गाली गरेको छैन, कसैलाई मैले गाली गरेको छैन। किनभने म पनि एउटा सामाजिक अभियन्ता भए पनि मेरो पनि म झुटो हुनसक्छ। यदि म अहिले सामाजिक अभियन्ताको उसमा मैले सिद्धपुरीलाई अगाडि बढाइरहँदाखेरिको स्थितिमा यदि मलाई सम्पत्ति सुदृढीकरणले यदि मलाई चिठी काट्छ भने जनताको अगाडि अहिले पुण्य गौतम सर यहीँ हुनुहुन्छ, उहाँकै अगाडि मेरो सम्पत्ति विवरण म बुझाउन सक्छु।
जस्तो तपाईँले भन्नुभयो नि अहिले भर्खरै ज्ञानेन्द्र शाही अनि त्यसपछि धुर्मुस सुन्तली, यिनीहरू कोही पनि चोखो छैन नि त।
एकदम तपाईँले देख्नुभएको होला नि, मैले भन्नुभन्दा पनि तपाईँले पनि त देख्नुभयो होला नि। अन्तर्वार्ता लिँदै जाँदाखेरि हिजो के थियो स्थिति, एउटा कलाकार
तर उनीहरूले त कसैलाई पनि गाली गरेका छैन नि त फेरि।
गाली किन गरेको छैन, गाली किन गरेको छैन? कसैले भ्रष्टाचार गर्यो भनेर भनिरहेछ, त्यो गाली गर्नु, अर्कोलाई गाली गर्नु राम्रो हो? म मेरो काम, मैले मेरो कामलाई मात्र प्रशंसा गरेर अगाडि बढ्ने कि सेवा मात्रै गर्ने कि अरूलाई गाली गर्ने?
यसमा यस्तो छ, अब शाह सरले जे भन्नुभयो त्यसमा दम छ।
पुण्य सर बोल्नु
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ती साई भाइ हिजो कस्तो अवस्थामा थिए भन्दा न उनी एजुकेटेड छन्, न पढेलेखेको छन्, न कुनै मर्यादा र नैतिकता छ, न अग्रजहरूको सम्मान छ। आफै त्यस्तो प्रवृत्तिमा उनी निर्लिप्त भएर अगाडि बढिरहेका छन्। मैले देख्दा 3 ठाउँमा बन्द हुने खटरो बाइक थियो उनको। वास्तवमा कुनै त्यस्तो खालको पैतृक पृष्ठभूमि पनि होइन, होइन, अब उनको कुनै त्यस्तो खालको क्षमता प्रतिभा पनि होइन, मात्र गाली गलौज गर्ने, भ्रम फैलाउने।
होइन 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 होइन
अनि त्यसपछि अहिले त उनका 4-5वटा गाडीका लाभा लस्कर छन्, कसरी आयो? उहाँ एउटा इज्जतदार खानदानी पृष्ठभूमिको व्यक्तित्व, तर पनि उहाँ शौखिन भएर हिँड्नुहुन्न, किनभने जनताको बिचमा हुनुहुन्छ, काम गर्नुहुन्छ, एउटा रैथाने मान्छे, उहाँको आफ्नो हैसियत छ, सोसल स्टाटस छ, तैपनि उहाँमा रत्तिभर घमण्ड छैन। तर ती भाइ, ती साई भाइ, अब याद गर्नुहोला, कसैलाई इज्जत दिया देख्दिनँ मैले। ठुलो मान्छे बन्नुपर्ने, ठुलो पल्टिनुपर्ने। ए बाबा, म पनि अब एउटा PhD लेभलको मान्छे हुँ, उहाँ पनि एउटा प्रतिष्ठित समाजसेवी हुनुहुन्छ, पढेलेखेको मान्छे हुनुहुन्छ, सोसल स्टाटस छ, तर हामी स्वस्थ छौँ, स्वस्थ छौँ र हामीले देश र जनताको सेवा गरिरहेका छौँ। अब उनीहरू चाहिँ विभिन्न किसिमको फन्डाहरू मचाएर अब तपाईँले देखिरहनु भएको छ, अनेक खालका मान्छे छन् यहाँ। हिजो खान दुई छाक खान धौ धौ पर्ने, मुख बसेर भाग निकाले जस्ता मान्छेहरू अहिले करोडौँको मालिक कसरी भएका छन् भन्ने कुरो चाहिँ प्रश्न एकदम टटका रूपमा उठेको छ। र उहाँले भनेको कुरामा दम छ है। ल ठिक छ, राजनीतिक पार्टीका मान्छेले पनि सबैले सम्पत्ति शुद्धिकरणमा आफ्नो फर्म भरौँ र त्यहाँ आफ्नो शुद्धता देखाउँ, तर यी कथित अभियन्ता भन्नेहरूको सवालमा पनि यो ढङ्गले हामी जानुपर्छ। किनभने म पनि एउटा राजनीतिक आस्था राख्ने एउटा राजनीतिज्ञ हुँ अथवा एउटा समाज र मानवको सेवा गर्ने मान्छे हुँ। होला मभन्दा अलि राम्रोसँग उहाँले गर्नुहोला, स्रोत साधन होला, उहाँ एउटा अथेन्टिक निकायमा जिम्मेवारी बोध गरेर राज्यको निकायमा हिजो काम गरेर आइसक्नु भएको व्यक्तित्व हो। भोलि अब मान्य हुनुहोला, त्योभन्दा अगाडि बढ्नुहोला, म शुभकामना दिन्छु। तर एउटा कुरा ख्याल गर्नुहोला कि जो मान्छेको शैक्षिक पृष्ठभूमि छैन, आर्थिक जग कमजोर छ, त्यो मानिस रातारात अहिले करोडपतिको लिस्टमा कसरी आयो? अनि नेतालाई गाली गर्ने नैतिकता छ?
छ, नैतिकता छ उनीहरूको। अब बाँकी रहेको कुरो हो, जस्तो अघि पुण्य सरले भने जस्तै हिजो के थियो त पृष्ठभूमि होइन, साथी पत्रकार साथीहरूले देखिरहेछ, राजनीतिक कर्मीहरूले देखिरहेछ, जनताले देखिरहेछ भने आज मैले त के भन्छु भने यो सम्पत्ति सुदृढीकरण के हेरेर बसिरहेछ? सम्पत्ति सुदृढीकरण यदि राष्ट्रिय मुद्दा जो उठाएर हिँडिरहेको छ त्यो मान्छेको सम्पत्ति किन छानबिन गरिरहेछन्?
तपाईँले अख्तियारलाई पनि प्रश्न चिन्ह ठडाउनु खोज्नु भएको हो।
एकदम किन कारवाही नगर्ने? यदि अर्कोलाई ऊ भन्छ भने ऊ सही छैन भने उसलाई चाहिँ कारवाही नहुने?
एउटा कुरो के हुन्छ भने इटलीको पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीले वास्तवमा के भनिदिनु भएको थियो भने हरेक मान्छेहरू इजलासमा उभिएको एउटा मुद्दा समान हुन्, किनभने उनीहरूको हरेक घडी परीक्षा हुन्छ क्या। त्यसकारण हर कोही मान्छेमाथि अनुसन्धान छानबिन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
नत्र भने जहिले पनि विवादमा किन आइरहन्छ ज्ञानेन्द्र शाही? पहिलो कुरो त उसकै गाउँमा उसैको मान्छेले अस्तिको दिन लाठीमुरी गर्यो, टाउको फुटाल्यो। अनि यो उसले भन्छ यो चाहिँ फलानु राजनीतिज्ञले गर्दाखेरि मलाई यस्तो बनायो भन्छ। अब त्यसको फलानु राजनीतिक पार्टीले गर्दाखेरि त्यसको कार्यकर्ताले हानेको हो भन्ने प्रमाण किन दिन सकेन, कारवाही किन गर्न सकेन? किनभने उसको गाउँको दिदीबहिनीले तैँले गलत गरिस् भनेर उसलाई हानेको कारणले त्यो कारवाही कहीँ पनि अगाडि बढाउन सकेन। भने आज जनताले, केही जनताले छर्लङ्ग देखिसकेको छ।
देश विदेशबाट पठाएको रकमको दुरुपयोग भएको छ।
देश विदेश हो, देश विदेशबाट जनताको नाममा, एउटा गरिब जनताको नाममा पैसा असुली गरेर झुटो
तातो घाममा खाडीमा बसेर पठाएको रकमको है तपाईँले भन्न खोज्नु भएको
रकमलाई होइन दुरुपयोग गरिरहेको छ। नत्र भने एकछिनको लागि एउटा सानो उदाहरण दिन्छु, अलिकति छोएँ मैले, त्यो पारसको एउटा गजडी हो, सबैले गजडी भन्छ, त्यो एक्लै हिँड्न सक्छ, ज्ञानेन्द्र शाही एक्लै किन हिँड्न सक्दैन?
पारदर्शी देखाउन सकेन।
अर्कोलाई गजडी भन्छ, त्यो चाहिँ एक्लै मोटरसाइकलमा उहीँ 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 गरेर हिँड्छ, ज्ञानेन्द्र शाही एक्लै किन हिँड्न सक्दैन? त्यसलाई क्लबको केटाहरू किन चाहियो? उसको पछाडि जति पनि लाग्ने क्लबको केटाहरू, त्यो क्लबको केटाहरू किन चाहियो सुरक्षाको लागि? अब ज्ञानेन्द्र शाहीलाई सुरक्षा चाहिने बेला भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि उसँग अकुत पैसा, अघि हजुरले भने जस्तो देश विदेशबाट कमाएको, खाडीमा कमाएको पैसा यहाँ ल्याएर गरिब जनतालाई बाँड्छु भनेर लिएर आएको पैसा चाहिँ उसले आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेछ। तुरुन्त यसको सबै उसबाट छानबिन हुनुपर्छ,
ल, यो ऊ लगायतका धेरै मान्छे
तपाईँले भन्नु भएको
ल छानबिन
यस्ता छन्, कोही लामो लामो कपाल पाल्ने होलान्, कोही के होलान् होइन, अनेक बहुरूपिया मान्छेहरू ऊ जस्तै बन्न खोज्नेहरू पनि छन्। ती पनि हिजो फ्याङ्लो झोला बोकेर गिठा भ्याकुर खाने ठाउँबाट झरेका आज महलपति गाडीपति भएका छन्। एनिवे, अब सरको अलिकति आफ्नो यो सामाजिक काममा गरेका केही असल कामहरूको केही सूची दिनुहोस् न।
अब मैले लगभग होइन, अब
कहाँ कहाँ आबद्ध हुनुहुन्थ्यो होइन, कसरी तपाईँले समाजसेवा गरिराख्नु भएको छ त्यो बारेमा पनि आम दर्शकवृन्दहरूलाई यसो
म चाहिँ अहिले सामाजिक अभियानमा मेरो आफ्नै स्रोतले मैले उ गरिरहेको छु। त्यसले गर्दाखेरि अहिले मैले सिद्धपुरीको पनि म कुनै बेला कुनै सङ्घ कुनै पार्टीबाट म बुढानीलकण्ठको अध्यक्ष भयो होइन, त्यतिखेर मैले त्यहाँ सार्वजनिक हिसाबले धेरै समाजसेवा गरेँ। मेरो कुनै पनि कसैले पनि मलाई त्यहाँबाट सकुल शाह यस्तो भनेर मलाई भन्न सकेको छैन, नत्र भने अहिले पनि तपाईँको च्यानल त्यहाँ गएर सोध्न सक्नुहुन्छ, यो प्रुफका कुरा होइन। नत्र भने कैयौँ सार्वजनिक केसमा सार्वजनिक पदमा बसिसकेपछि भ्रष्टाचारको मुद्दा लाग्थ्यो भने सकुल शाहलाई त्यो छैन, क्लिन छ, पहिलो कुरो। र त्यहाँबाट जब मैले निक्लिसके पछाडि मैले सिद्धपुरी अभियान एउटा हिन्दू धर्म सबैले भाषणमा मात्रै सीमित गर्छन्, म चाहिँ एउटा प्र्याक्टिकल जान्छु भनेर एउटा मैले डिपिआर बनाएको छु। त्यो डिपिआरलाई लिएर, त्यो लक्ष्यलाई लिएर एउटा सिद्धपुरी अभियानलाई मैले अगाडि बढाएको छु र पहिलो पाइला मैले बढाइसकेँ। लगभग लगभग 200 रोपनी जग्गाको काठमाडौँको भ्यालीको नजिकमा 200 रोपनी जग्गाको उसमा हामी शालिग्राम धाम भनेर एउटा स्थापना गर्न गइरहेको छौँ र पक्कै पनि भोलिको दिनमा पुण्डेश्वरको मैले यसमा साथ पाउँछु। यसमा कसैको हामी डोनेसन लिँदैनौँ, यसमा हामी व्यवसायीबाट जान्छौँ।
एकदम एकदम।
आधी जग्गा हामी पुरातात्विक प्लस हालको मोडर्न डिजाइनको बिल्डिङ बन्छ, त्यो हामी बिजनेस गर्छौँ र त्यसैमा हाम्रो बाँकी 100 रोपनीमा हामी चाहिँ धामको निर्माण गर्छौँ। त्यहाँ ज्येष्ठ नागरिकको कुरो हुन्छ, त्यहाँ हस्पिटलको कुरा हुन्छ, त्यहाँ पितृमोक्ष भूमिको कुरो हुन्छ। र त्यो पैसा कहाँबाट लिएर आउँछौँ त भन्दा हामी जुन 100वटा बिल्डिङ बन्छ, 100 रोपनीमा 200वटा बिल्डिङ बन्छ, त्यो 200वटा बिल्डिङ बेचेरै हामी बाँकी 100 रोपनी पनि त्यसैबाट किन्छौँ र बाँकी धाम पनि हामी त्यसैबाट निर्माण गर्छौँ।
र यो महान काममा हाम्रो होस्टेमा हैँसे हुनेछ। तपाईँ अगाडि बढ्नुहोस्, हामी सहयोग गर्नेछौँ। हामी चाहे त्यो मिडिया सेक्टरबाट होस्, चाहे सोसियल सेक्टरबाट, हर हिसाबले सकुल शाह सरको यो अभियानमा ऐक्यबद्धता जारी गर्दै हामी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
हस्, तपाईँहरूले छोटो मिठो जानकारी दिनुभयो, त्यसको लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि धन्यवाद।
हस्, thank you so much.